पूर्व नहरपूर टोल विकास संस्थामा 11 सदस्यीय नयाँ नेतृत्व चयन भएको छ। बुटवल 11मा रहेको टोल विकास संस्थाको शुक्रबार भएको सातौं साधारण सभा तथा पाँचौं अधिवेशनले अध्यक्ष विष्णुप्रसाद खनालको अध्यक्षतामा नयाँ नेतृत्व चयन भएको छ, जसको उपाध्यक्षमा मदन पराजुली निर्विरोध निर्वाचित हुनुभएको छ।
हुनुभएको छ, हामी भएका छौँ। हामी यसमा पुनः एकपटक गर्व गर्न चाहन्छौँ र यो
त्यस्तै सचिवमा लक्ष्मी राणा, कोषाध्यक्षमा कृष्ण कला भूषाल चयन हुनुभएको छ भने सहसचिवमा दुर्गा न्यौपाने निर्विरोध निर्वाचित हुनुभएको छ। यसैगरी सदस्यहरूमा कुलचन्द्र न्यौपाने, कमला पाठक भूषाल, रमेश दाहाल, कला भट्टराई, हिरा भट्टराई र कल्पना शर्मा चयन भएको निर्वाचन समितिले जनाएको छ। यस्तै लेखा समितिमा कृष्ण प्रसाद पाण्डेको संयोजकत्वमा सदस्य सुमित्रा चापागाई अधिकारी र गिरिराज भूषाल चयन भएको निर्वाचन समितिले जनाएको छ।
पूर्व नहरपुरलाई उत्कृष्ट बनाउनलाई कुनै समस्या भएन, किन भन्दाखेरि काम धेरै राम्रो काम, उत्साहजनक काम, सबैलाई मिलाएर विवाद रहित।
कार्यक्रममा बोल्दै बुटवल 11का वडा सदस्य नकुल शाही ठकुरीले कुनै पनि संस्था सञ्चालन भन्दा पनि निरन्तरता दिनु र त्यसलाई उत्कृष्ट बनाउनु नै ठूलो कुरा भएको बताउनुभयो। प्रमुख अतिथि उहाँले आगामी दिनमा पनि सबै कुरालाई मिलाउँदै टोललाई उत्कृष्ट काम गर्न आग्रह गर्नुभयो। कार्यक्रममा अध्यक्ष विष्णुप्रसाद ढकालले अध्यक्षको प्रतिवेदन र कोषाध्यक्ष टेकलाल भण्डारीले कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा पश्चिम नहरपुर टोल विकास संस्थाका अध्यक्ष नन्दलाल पोखरेल, नहरपुर खानेपानीको तर्फबाट उपाध्यक्ष तथा संस्थाका सल्लाहकार धीरलाल न्यौपाने, संस्थाका संस्थापक अध्यक्ष तथा ज्ञानपुञ्ज बोर्डिङ स्कूलका प्राचार्य तोयराम पौडेल, युवा समाजसेवी तथा संस्थाका सल्लाहकार दीनानाथ भट्टराई, निवर्तमान अध्यक्ष दिलकुमारी भट्टराई लगायतले बोल्नु भएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले नगरमा उत्कृष्ट भएकोमा खुसी व्यक्त गरेका थिए र आगामी दिनमा यसै गरी उत्कृष्ट हुन आग्रह समेत गरे। मदन पराजुलीले स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव लक्ष्मी राणाले गर्नुभएको थियो।
सल्लाहकार थिललाल न्यौपानेज्यूलाई।